एमालेले जग्गा दान लिनु राजनीतिक दल सम्बन्धी ऐन बमोजिम प्रथम दृष्टिमै गलत भन्दै सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। जग्गा होटल भाटभटेनीका नाममा बल्ल नामसारी। भ्रष्टाचार नियन्त्रणमा सरकार र अख्तियारको भूमिकामाथि नै सत्तारुढ सांसदकै प्रश्न। ट्रेड युनियनकै कारण कार्यालय प्रमुखले कर्मचारीलाई कारबाही गर्न नसकेको अख्तियार प्रमुखको दावी। 3.5 महिनामा विकास बजेट कार्यान्वयन 9% सीमित। आर्थिक सुधारको योजना नारामा मात्र, अर्थतन्त्र चलायमान बनाउने घोषणा अलपत्र। नोभेम्बर 5मा हुने अमेरिकी राष्ट्रपति निर्वाचनको प्रचार प्रसार अन्तिम चरणमा। ट्रम्प र ह्यारिसको दौडधुप तीव्र, सेलिब्रेटीहरू पनि खुलेर प्रचारमा। र साफ महिला च्याम्पियनसिपको फाइनलको टिकट बिक्रीमा एन्फाको रोक। सेमिफाइनल खेलमा क्षमता भन्दा बढी टिकट बेचेको आरोप। रंगशालामा खेल फर्किँदा दर्शक उत्साहित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा दान लिने विषय प्रथम दृष्टिमै कानून अनुकूल नभएको भन्दै तत्कालका लागि सबै प्रक्रिया रोक्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले राजनीतिक दल सम्बन्धी ऐनको प्रतिकूल रहेको भन्दै कुनै काम अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा कुनै पनि दललाई आर्थिक वा व्यक्तिगत फाइदा पुग्ने गरी सहयोग लिन नहुने भन्दै सत्तामा रहेको दललाई फाइदा पुग्ने र पारदर्शिता नहुने अवस्थामा अन्तरिम आदेशबाट टुङ्गो नलागेसम्मका लागि हक हस्तान्तरण लगायतको कुनै काम नगर्न भनिएको छ। विपक्षी नेकपा एमाले र गुरुङलाई कारण सहित लिखित जवाफ पेश गर्नका लागि 15 दिनको समय दिइएको छ। एमाले केन्द्रीय कार्यालय निर्माणका लागि विवादित व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा र भवन दान लिने भन्दै किर्तिपुरमा शिलान्यास समेत गरिएको थियो। त्यसमा सर्वोच्चमा परेको रिटको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले आज उक्त आदेश गरेको हो। काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गा बल्ल उहाँको नाममा नामसारी भएको छ। यही बीचमा सर्वोच्च अदालतले आज अल्पकालीन अन्तरिम आदेश जारी गर्दै जग्गा कारोबार यथास्थितिमा राख्न आदेश दिएको हो। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको तथा भवन समेत बनाइदिने भनिएको जग्गा होटल भाटभटेनी प्राइभेट लिमिटेडका नाममा राजीनामा पास भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङले शिलान्यास गरेको किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा रहेको जग्गा व्यवसायी कालु गुरुङको कम्पनी रोड सो रियल स्टेट प्रणालीको नाममा थियो। त्यो जग्गा यही कार्तिक 8 गते मात्रै मिनबहादुर गुरुङको कम्पनी भाटभटेनी होटल प्रणालीको नाममा नामसारी भएको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत कलङ्की मालपोत कार्यालय सिट रोल नम्बर 102114124 को किता नम्बर 313 317 257 258 75 280 676 691 गरी 9 किता जग्गा रोड सो रियल स्टेटबाट होटल भाटभटेनी प्रणालीको नाममा आएको हो। 9 कितामा रहेको 3.5 रोपनी जग्गा 14 करोड 25 लाख रुपैयाँमा कारोबार भएको छ। यो स्थानको जग्गा सरकारी दर अनुसार आनाको 7,90,000 छ, तर बजारमा प्रति आना 50 लाख भन्दा बढीमा कारोबार चल्ने गरेको जग्गा व्यवसायी बताउँछन्। गुरुङले यो स्थानमा प्रकाश महर्जनबाट पनि 5 आना जग्गा 1 करोड 25 लाखमा किनेका छन्। उक्त जग्गा कालु गुरुङले 2077 सालमा बनवरी प्रसाद शाह, प्रमिला शाह र उदेश्वर लाल श्रेष्ठसँग 9 कितामा रहेको 4 रोपनी जग्गा 13 करोड 44 लाख 10 हजारमा किनेका थिए। तर अहिले यही जग्गा जम्मा 14 करोडमा 25 लाखमा मात्र कारोबार भएको देखिन्छ। अर्को कुरा, प्रचारमा आए जस्तो यो ठाउँमा 10 रोपनी 14 जग्गा छैन। एक त 10 रोपनी जग्गा मिनबहादुरको नाममा छ, न कालु गुरुङको नाममा नै छ। अब गुरुङले भने जस्तै 10 रोपनी 14 आना जग्गा कसरी उपलब्ध छ भन्ने प्रश्न उठेको छ।
अब अर्को प्रसङ्ग। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने सरकार गरिनुपर्ने नियन्त्रण भने चुकेको भन्दै बारम्बार प्रश्न उठिरहेको छ। भ्रष्टाचार नियन्त्रणमा सरकार र अख्तियारको भूमिकामाथि यस्तै प्रश्न उठ्यो आज भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा। बैठकमा अरू के के भयो त?
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्रीले जग्गा दान लिएको विषयदेखि पुराना भ्रष्टाचारका काण्डको छानबिनका विषयमा प्रश्न उठाएका छन्। लामो समयदेखि विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि सुरु भएको छलफलमा सांसदहरूले भ्रष्टाचार नियन्त्रणमा सरकार र अख्तियार दुवै प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। अख्तियारलाई प्रभावकारी बनाउने उद्देश्यका साथ समितिमा छलफल सुरु भए पनि सांसदहरूले अख्तियारको प्रभावकारिता माथिको आशंका व्यक्त गरेका छन्।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ दलकै सांसदहरूले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले गरेको काममाथि प्रश्न उठाएका छन्। गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई बोलाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि गरेको छलफलमा काङ्ग्रेस सांसदहरूले सरकारकै गतिविधिमाथि प्रश्न गरेका हुन्।
गिरिबन्धु कहाँ पुगेको छ आज? कहाँ जाने? यो खानतलास हुने हो कि हुने होइन? क्यान्टोनमेन्टको खानतलास हुने हो कि हुने होइन? ललिता निवासको अवस्था के छ? वाइड बडी कहाँ पुगेको छ? यतिर ओम्नी कहाँ पुगेको छ? यस्ता त धेरै छन्। सबै मैले भन्नुपर्ने अवस्था पनि चाहिँ फेसबुक खोलेपछि सरर 20-25वटा आउँछन्, त्यसको जवाबदेता उत्तर दिने कसले हो त?
सरकार निष्पक्ष नभएको आरोप लगाएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्तारूढ दल एमाले पार्टी कार्यालयका लागि लिएको जग्गा दानमा प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठायो।
सरकारले आफूलाई चाहिँ आफ्नो पक्षलाई एउटा आँखाले हेर्ने अनि त्यसपछि आफूलाई मन नपरेकोलाई अर्को आँखाले हेर्ने कुराहरू पनि जो व्यापक रूपमा आइरहेको छ, यसलाई पनि हामीले व्यवहारिक रूपमा चिर्नुपर्ने हुन्छ।
भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने कुरा 11, 10 रोपनी 14 आना जग्गाले त्यसले के गर्छ? एमनेस्टी इन्टरनेसनलले त भन्छ यो त भ्रष्टाचारै हो भनेर उसले त बोलिरहेछ। यो कि त हामीले उसलाई मान्दिनँ भन्नु पर्यो। यो खालको चाहिँ सरकारले किन गर्दैछ?
प्रतिपक्षी दलका सांसदहरूले भ्रष्टाचार गर्दैन भन्दै चर्को भाषण गर्नेहरू नै भ्रष्टाचारमा संलग्न भएको आरोप लगाउँदै रोष प्रकट गरे।
ऐन कानुन भने सबैले समानै होला नि त, कि सरकार पक्षलाई नलाग्ने हो, विपक्षलाई लाग्ने हो, त्यो कुरा गर्नु पर्यो। जो सत्ता पक्ष छ त्यसलाई चाहिँ कुनै ऐन कानुन नलाग्ने होइन भने यो म मान्य सभाज्यू मार्फत गृहमन्त्रीलाई मेरो यो विनम्र अनुरोध के छ भने यस्तो किसिमको काम कारबाहीहरूमा चाहिँ नि विशेष ध्यान दिनुपर्छ।
सांसदहरूले अख्तियारले प्रभावकारी काम गर्न नसकेको विषय उठाइरहेको बेला अख्तियारका प्रमुखले भने भ्रष्टाचार नियन्त्रणमा सबैको पहल नभएसम्म सम्भव नभएको धारणा राख्नुभयो। उहाँले विभागीय कारबाही नै गर्न नसक्ने अवस्था देखिएको जिकिर गर्नुभयो।
49 सालमा आएको निजामती सेवा ऐन त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस्, 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला। स्पष्टीकरण सोधेको कि स्पष्टीकरण सोध्नै सक्दैन हो, किनभने विभागीय कारवाही गर्नै सक्दैन त्यो कर्मचारीले, कार्यालय प्रमुखले, किनभने हामीसँग ट्रेड युनियन छ। ट्रेड युनियनका साथीहरूले आफ्नो मान्छे बनाइहाल्छन् कि त्यो त मेरो मान्छेलाई किन सोधिस् भने त्यो कार्यालय प्रमुखले कि कालो मोसो खान्छ, कि चाहिँ नि गालामा चाहिँ चड्काइ खान्छ, कि चाहिँ त्यहाँबाट सर भएर जान्छ कि। अब यो खालको परिस्थिति छ। त्यसैले त्यो परिस्थितिमा अब सबैले को कानुनको कारण गरिदिएको भए यो अवस्था आउँदै आउँदैन थियो।
रासोपा सांसदहरूको चासो भने सहकारी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेको प्रसङ्गमा थियो।
संसदीय समितिमै सबै कुरा आइसकेको, डकुमेन्टेड भइसकेको कुरा हो। उहाँले कुनै प्रमाण नष्ट गर्ने कुरा आउँदैन, उहाँ भाग्ने कुनै सम्भावना छैन। र त्यसैले चाहिँ म माननीय गृहमन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ थुना बाहिर राखेर नै जन अनुसन्धान गर्ने व्यवस्था गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर मैले सोच्नु हुनलाई म एकचोटि विनम्रपूर्वक भन्न चाहन्छु।
प्रतिपक्षले मात्र होइन, सत्तापक्षकै सांसदहरूले सरकारको कामका बारेमा प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारमा सरकारले शून्य सहनशीलताको नीति लिएकाले कसैलाई पनि नछाड्ने दृढता व्यक्त गर्नुभयो।
कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ।
समितिले विधेयकमाथिको छलफल सुरु गरे पनि विषयवस्तु अहिले सुशासनमा देखिएका समस्यामा केन्द्रित रह्यो। तर अख्तियारले अनुचित कार्यको अनुसन्धान गर्न पाउनुपर्ने माग गर्यो भने सांसदहरूले निजी क्षेत्रमा अख्तियारको प्रवेश उपयुक्त नहुने धारणा राखे।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका उपसभापति धनराज गुरुङ र एमालेका सांसद ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारले आग्रह गर्नुभएको छ। महामन्त्री थापाले सरकारले उनीहरूमाथि पनि तत्काल छानबिन गरी दोषी देखिए कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको हो।
नेपाल राष्ट्र बैंकले आज काठमाडौँमा गरेको दशैं तिहार छठ लगायतका पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा कंग्रेस महामन्त्री थापाले सरकारले न्यायको कठघरामा जो कोही पनि उभिनुपर्छ भन्ने मान्यता स्थापित गराउन सक्नुपर्ने बताउनु भएको हो। उहाँले सहकारी ठगीमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन सरकार हिचकिचाउन नहुने बताउनुभयो।
नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्।
महामन्त्री थापाले अबको 3 वर्ष सरकार तलमाथि नहुने भएकाले त्यही अनुसार काम गर्नुपर्ने बताउनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी नियमनका लागि बनाइने प्राधिकरण सरकारकै नियन्त्रणमा हुनुपर्ने सहकारी मन्त्रीको भनाइलाई के भन्ने? ए राजनीतिकरणको दाउ, बी नियन्त्रणमुखी सोच र सी प्रभावकारी बनाउन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिकरणको दाउमा 50%, बी नियन्त्रणमुखी सोचमा 30% र सी प्रभावकारी बनाउनमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हरेक नेताले भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने तर भ्रष्टाचार नरोकिने किन होला? ए मिलमत भएर, बी नियामक कमजोर भएर र सी नेताको बोली त हो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन लागेको भन्ने चर्चा निराधार रहेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले बताउनु भएको छ। प्रधानमन्त्रीले यस विषयमा प्रस्ताव पनि नगरेको रिमालको जिकिर छ। कार्यक्रम फायरसाइडमा कुराकानी गर्दै रिमालले सरकारले त्यस्तो तयारी गरेको भन्नु विपक्षीको मनको भ्रम मात्र भएको बताउनुभयो। तर सरकारले आवश्यकता र औचित्यका आधारमा जुन कुनै बेला जुनै विषयमा अध्यादेश ल्याउने अधिकार भने रहेको रिमालको भनाइ छ।
5-7वटा दल मिलेर चलाएको सरकारले विपक्षीलाई सानो बनाउन अरू दाउपेच प्रयोग गर्नु पर्दै पर्दैन। हामीले गरिरहेको पनि छैनौँ, त्यो उहाँहरूको मनको त्रास हो। म एउटा कुरा भनौँ न, यहाँले
नै प्रधानमन्त्रीज्यूले कुन चाहिँ पार्टीलाई फुटाउनको लागि राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोज्नु भएको हो?
खै कहिले ल्याउनु पर्यो?
ल्याउन खोज्नु भएको
यो प्रस्ताव पनि होइन, अस्वीकार पनि होइन। राजनीतिक दल सम्बन्धी अध्यादेशको बारेमा चाहिँ अरू विपक्षी दलको आतङ्क के हो भने एमालेलाई फुटाउन जसरी ल्याइएको थियो त्यसरी ल्याइएला भन्ने उहाँहरूको आतङ्क हो। आवश्यक पऱ्यो भने ल्याउला नि, घोषणा गरेर किन लुकेर गर्नुपर्छ र यो काम? पर्दा पछाडि खासाखुसु गर्ने कुरै होइन यो त। यदि यस्तो आवश्यक पर्छ भनेर रह्यो भने घोषणा गरेर ल्याइहालिन्छ। आवश्यक नपरेको काममा हामी जाँदैनौँ। मैले एउटा कुरा चाहिँ भनेको छैन है, फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अध्यादेश आउँदैन भनेको छैन मैले।
अध्यादेश आउँदैन भन्नुभएको छैन।
अध्यादेश कुनै पनि प्रकृतिको आउन सक्छ, आवश्यक पर्दा आउँछ र त्यसको औचित्य पुष्टि गरेर मात्रै आउँछ।
अर्को प्रसङ्गमा रिमालले सहकारी ठगी र संगठित अपराधमा संलग्न रहेको अभियोगमा पक्राउ परेका आफ्ना सभापति रवि लामिछानेको पक्षमा रासोपाले सडकमा गरिरहेको प्रदर्शनलाई अराजकताको संज्ञा दिनुभयो। कानूनको परिधिमा रहेर न्यायालयलाई सघाउनुको साटो रासोपाले सडकबाट न्यायालयलाई नै प्रभावित गर्ने गतिविधि गरिरहेको आरोप लगाउनुभयो।
न्यायालयलाई सघायो भने चाहिँ सान्दर्भिकता सिद्धियालाई छोडिदिएको भन्ने, अराजक ढङ्गले सडकमा उफ्रिनेहरूले भनेको कुरा चाहिँ सान्दर्भिकता बाँकी रहेकोले पूर्वाग्रह साधे भनेको त यो न्यारेटिभ नै गलत भएन र।
तपाईँले अराजक भनेर सडकमा उफ्रिनेहरू भनेर कसैलाई भन्नुभयो, लक्षित गर्नुभयो?
सडकमा अराजकता फैलाउन चाहनेहरूलाई त सबैलाई अराजक भनिहालिन्छ। प्रवृत्तिको हिसाबले नियम कानुनको परिधिभित्र रहनुपर्ने पर्नुपर्ने व्यक्तिहरू, कानुनी परीक्षणमा जानुपर्ने व्यक्तिहरूले कानुनलाई सहयोग गर्छु भन्नुको सट्टा न्यायालयलाई नै प्रभावित गर्ने गरी कुनै हरकत गरिरहेका छन् र त्यो पनि यो चाहिँ सम्बन्धित खास व्यक्तिलाई लक्षित गरेर टिप्पणी गरिरहेका छन् र गलत कुरा र चाहिँ झुट समाचार फैलाइरहेका छन् भने त्यो अराजकता हो है।
सडकमा को को छन् त्यसरी तपाईँले भने जस्तै अराजकता फैलाइरहेका को?
मेरो मुखबाट तपाईँले किन भनाउन चाहनुहुन्छ?
होइन, तपाईँलाई थाहा छ भनेपछि भनिदिनुहोस्।
मलाई भन्दा बढी मिडियालाई थाहा छ र मिडियाले दिनदिनै रिपोर्ट दिएको छ। जो जो मान्छे अराजक ढङ्गले प्रस्तुत भएका छन् तिनीहरू अराजकै भनेर तपाईँहरूले टिप्पणी राखिदिनु होला, यति नै भए पुगिहाल्छ।
अघिल्लो सरकारले बिगारेका कामहरू सच्याउने बाध्यताका कारण पनि सरकारले चाहे जसरी काम गर्न नसकेको रिमालको भनाइ थियो। सरकारको 3 महिनाको काम लगायत कार्यक्रममा रिमालसँग एमाले विवादित व्यापारीसँग लिएको दान, विपक्षीको दबाव, छिमेकी मुलुकसँगको सम्बन्ध जस्ता विषयमा सोधिएको छ। कार्यक्रम फायर साइड आज राति 9 बजे कान्तिपुर टेलिभिजन तथा टेलिभिजनको युट्युब च्यानल र डिजिटल प्लेटफर्महरूमा हेर्न सकिनेछ।
प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा नै समृद्ध नेपाल सुखी नेपालीको आकर्षक नारा अगाडि सार्नुभयो। तर यसको व्यावहारिक कार्यान्वयन भने नारा जस्तो आकर्षक छैन। नयाँ चरणको आर्थिक सुधारका कार्यक्रम सहित सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट साढे तीन महिना पुग्न लाग्दा कार्यान्वयनको अवस्था सुस्त मात्र छैन, आर्थिक सुधारका कार्यक्रम पनि व्यवहारमा देखिएका छैनन्। विकासका आयोजनालाई तीव्रता दिनेदेखि निर्माण उद्योग चलायमान गराउने घोषणा अलपत्र जस्तै छन्।
बजेटको प्रभावकारी कार्यान्वयनका लागि भन्दै 2072 सालमा नयाँ संविधान जारी भएसँगै जेठ 15मा बजेट ल्याउने व्यवस्था गरियो। प्रावधान अनुसार सरकारले 9वटा बजेट ल्याइसकेको छ, तर कार्यान्वयनको अवस्था अहिले पनि फितलो छ। चालु आर्थिक वर्ष सुरु भएको साढे तीन महिनामा विकास बजेट खर्च 9% पनि पुग्न सकेको छैन। नयाँ ठेक्का लगाउने त सुरसार नै छैन। चलिरहेका बहुवर्षीय ठेक्कामा समेत काम हुन सकेको छैन। वर्षभरि नै सरकारी पैसा परिचालन गरेर निर्माण उद्योग चलायमान गराउने बजेटमा घोषणा गरे पनि कर्मचारीले काम नगर्दा अलपत्र जस्तै छ।
रूपमा हुनुपर्ने, तलदेखि माथिसम्म पुग्नुपर्ने, अनि एउटा मन्त्रालयले मात्र पनि कतिपय अवस्थामा एउटा मन्त्रालय पनि नभएर अरू मन्त्रालयसँग पनि ठोकिने गर्दाखेरि निर्णय प्रक्रिया अलिक ढिला हुने, सरकारी निर्णय प्रक्रिया ढिला हुने प्रवृत्ति नै छ। त्यसपछि हामी कतिपय अवस्थामा कार्यान्वयनमा जाँदाखेरि होइन, कतिपय आयोजना कार्यान्वयनका सवालमा पनि गएर प्र्याक्टिकल समस्याहरू, व्यावहारिक समस्याहरू हुने अनि जसले गर्दाखेरि लम्बिने, हाम्रो अलिकति समस्या समाधान गर्ने क्षमता पनि कम हो कि जस्तो छ। विभिन्न प्रसङ्गमा समस्याहरू सिर्जना हुने, ती समस्याहरू ट्याकल गर्नलाई नसकिरहेको हुने अनि सानसानो समस्याले पनि कतिपय कामहरू पर पर सार्ने, जिम्मेवारी लिने प्रवृत्ति पनि अलिक कम, अनि कतिपय अवस्थामा विभिन्न किसिमका होइन ओभरसाइट एजेन्सीका पक्षहरूले पनि कतिपय सरकारी कर्मचारीहरू निर्णय गर्न हिचकिचाउने, जिम्मेवारी पर सार्ने, यी इत्यादि विभिन्न कारणले गर्दाखेरि हामी जति जुन किसिमको अपेक्षा गरिरहेछौँ त्यो अनुसार भएको छैन।
यस वर्षको बजेटलाई आर्थिक सुधारको वर्ष भनेर घोषणा गरिएको छ, तर सुधार निराशाजनक छ। सरकारले ठूला व्यवसायीको विश्वास जित्न सकेको छैन। बजारमा पैसाको माग नभएपछि राष्ट्र बैंकले रकम खिचिरहेको छ। कार्तिकमा मात्र 1 खर्ब 40 अर्ब रुपियाँ बजारबाट झिकिएको छ। सरकारले आर्थिक विकासका एजेन्डा कार्यान्वयनमा नलैजाँदा समस्या देखिएको हो।
उद्योग व्यवसायलाई चाहिँ नाफामय बनाएको देखिँदैन, प्रोत्साहन गरेको देखिँदैन, उहाँहरूको चाहिँ मनोबल बढेको अवस्था देखिँदैन। र जबसम्म त्यो चिज वातावरणलाई चाहिँ चिर्न सक्दैनौँ, हामीले आर्थिक सुधारका क्रियाकलापले या चाहिँ अहिले चाहिने आर्थिक सुधार सँगसँगै सरकारले अभिभावकत्व ग्रहण गरेर आर्थिक वातावरण बनाउनेतर्फ चाहिँ सरकार लाग्नुपर्ने त्यो पाटोमा चाहिँ चुकेकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो बैंकमा पैसा छ तर माग छैन, त्यो अवस्था सिर्जना भएको हो।
सरकारले अर्थतन्त्रमा सुधार आइरहेको दावी गरे पनि चाडबाडका बेला भएको आयात र बजार खपतको अवस्थाले अझै सुधार आएको छैन भन्ने देखाएको छ। सुरुवाती दिनमा सरकारले सेयर बजार देखाउँदै अर्थतन्त्र सुधारको दावी गर्ने गरेको थियो। अहिले सेयर बजार पनि बढ्न सकेको छैन। जग्गा कित्ताकाट खुला गरिए पनि घर जग्गा कारोबार त झनै कमी आउनुले सरकार थप दबावमा परेको देखिन्छ। पछिल्लो 3 महिनाको आयात निर्यातको तथ्याङ्क हेर्ने हो भने पनि अर्थतन्त्र ठिक देखिँदैन। 3 महिनामै 3 खर्ब 52 अर्बको व्यापार घाटा भएको छ। 3 खर्ब 90 अर्बको वस्तु आयात हुँदा 38 अर्बको मात्र निर्यात भएको छ। व्यापार सन्तुलन गराउने सरकारी योजनाहरू कागजमै सीमित हुँदा यस्तो अवस्था देखिएको हो, जसका कारण यो वर्ष पनि बजेटभन्दा ठूलो आकारको व्यापार घाटा हुने देखिन्छ। आर्थिक समृद्धिमा निकै चासो राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सार्ने गरे पनि कार्यान्वयनमा भने सधैँ चुक्दै आउनु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
एयर इन्डियाको जहाजमा बम नभेटिएपछि खानतलासीपछि दिल्ली उडेको छ।
आज दिउँसो भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको एयर इन्डियाको विमान फर्किने क्रममा बम राखिएको भनी एयर इन्डियाको मुख्यालयले विमानस्थललाई खबर गरेको थियो। बमको हल्लापछि नेपाली सेना र नेपाल प्रहरीले यात्रु र सामान उतारेर खानतलासी गरेको थियो। खानतलासीका क्रममा खतराजन्य पदार्थ नभेटिएपछि विमान दिल्ली उडेको हो। पछिल्ला दिनहरूमा भारतीय विमानमा बम राखिएको भन्ने हल्ला निरन्तर चल्ने गरेको छ। आज मात्रै विभिन्न 21वटा जहाजमा बम राखिएको भनेर हल्ला चलाइएको थियो। सहकारी ठगी र संगठित अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज सरकारी वकिल कार्यालय कास्कीले दोस्रो पटक बयान लिएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई बयानका लागि आज बिहान 10:30 बजे सरकारी वकिल कार्यालय पुर्याइएको थियो। लामिछानेमाथि कास्कीमा जिल्ला न्यायाधिवक्ता कमला काफ्ले लगायत अनुसन्धान अधिकृतहरूले साँझ करिब 7:30 बजेसम्म बयान लिएका थिए। कास्की अदालतबाट दोस्रो पटक 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने समय पाएको प्रहरीले यसअघि एक दिन 4 घण्टा बयान लिएको थियो। पोखराको सूर्यदर्शन सहकारी सहित 5 सहकारीको रकम गोर्खा मिडियामा लगेर हिनामिना गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा लगिएको थियो। रविमाथि सहकारीको रकम संगठित रूपमा ठगी गरेको भन्दै सहकारी ऐन 2074, संगठित अपराध निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। प्रहरीले लामिछानेलाई सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म अदालतबाट म्याद लिएर अनुसन्धान गर्न पाउँछ। कार्तिक 15 गतेसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद पाएको प्रहरीले अब तिहार बिदा पर्ने भएकाले कार्तिक 20 गते मात्र अदालतमा पेश गर्नेछ। सरकारले 2080 सालमै प्लास्टिकबाट बनेका फूल गुच्छा र मालाको आयात र प्रयोगमा प्रतिबन्ध लगाए पनि सीमावर्ती जिल्लामा यस्ता फूलको आयात र बिक्री वितरण निर्बाध भइरहेको छ। नजिकिँदो तिहार र दीपावलीलाई लक्षित गरी तराईका बजारमा प्लास्टिकबाट बनेका फूल गुच्छा र मालाको बिक्री वितरण खुलेआम भइरहेको हो। हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
तिहार नजदिकिँदै जाँदा अहिले फुलमालाको बिक्री बढ्दै गएको छ। रौतहटको सदरमुकाम गौरदेखि अन्य मुख्य बजारमा पनि भिडभाड बढेको देखिन्छ। तर स्वदेशमा उत्पादन भएको फुलमालाको सट्टा अहिले प्लास्टिकको मालाको बिक्री वितरणमा वृद्धि भएको पनि देखिन्छ। देशको कतिपय ठाउँमा प्लास्टिकको माला बिक्रीमा रोक लागे पनि जिल्ला सदरमुकामदेखि अन्य मुख्य बजारमा पनि प्लास्टिकको माला बिक्री हुँदै आएको छ।
भारतसँग खुला सीमा जोडिएको कञ्चनपुर जिल्लामा अझैसम्म पनि प्लास्टिकजन्य फुलगुच्छा तथा मालाहरूको खुलेआम बिक्री वितरण भइरहेको छ। सरकारले 2079 साल साउन 12 गते राजपत्रमा सूचना जारी गर्दै सोही दिनदेखि लागू हुने गरी प्लास्टिकजन्य फुलगुच्छा, माला लगायतका वस्तु उत्पादन, आयात, बिक्री वितरण वा भण्डारण कार्य गर्न नपाइने सूचना जारी गरेको थियो। त्यसै वर्ष वातावरण विभागले अर्को सूचना जारी गरी तिहार र छठ जस्ता चाडपर्वमा प्लास्टिकजन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भनेको थियो। कसैले प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा वातावरण निरीक्षकबाट 15,000देखि 20,000 रुपैयाँसम्म जरिवाना र विभागबाट 1 लाखसम्मको जरिवाना हुने उल्लेख गरिएको थियो। स्थानीय तहहरू र जिल्ला प्रशासन कार्यालयले समेत प्लास्टिकजन्य फुलमाला तथा गुच्छा बिक्री वितरण नगर्न सूचना जारी गरे पनि अझैसम्म पनि प्रतिबन्धित कार्य निरन्तर भइरहेको नै छ।
इन्डियाबाट पनि आइरहेको हुन्छ। ल हामी पनि अलिकति 2-4 रुपियाँ नभन्ने हो, त्यस्तो केही पनि छैन। हामीले नियम सियम त्यस्तो उल्लङ्घन केही पनि गरेका होइन।
वीरगञ्जको माईस्थान नजिकै रहेको मिना बजार, मिना बजारमा पहिला फुलका सामग्रीहरू बिक्री हुन्थ्यो। त्यो फुलको ठाउँमा अहिले प्लास्टिकका तयारी मालाहरू, त्यस्तै सजावटका सामानहरू बिक्रीका लागि राखिएका छन्। नेपाल सरकारले यस्ता सामानहरूको आयातमा प्रतिबन्ध लगाए तापनि बिक्री भने खुलेआम रूपमा वीरगञ्ज बजारमा भइरहेको छ।
इन्डियाबाट आउने हो। प्रशस्त यहाँ हाम्रो मधेस एरियामा त आउने उतैबाट हो, इन्डियाबाट नै आउने हो। तर खासै पहिला जस्तो पनि यसको पनि व्यापार छैन। प्लास्टिकको जस्तो पहिला थियो त्यस्तो छैन अहिले।
शरद ऋतुको आगमनसँगै सबैका घर आँगनमा सयपत्री, गोदावरी, मखमली लगायतका फूल फुलेर ढकमक्क छन्।
काठमाडौँको इचङ्गु नारायण क्षेत्र त झन सयपत्री फुलेर हेरु हेरु लाग्ने भएको छ। यस क्षेत्रमा सयपत्री, गोदावरी, लाहुरे, ज्ञानथुङ्गे, चैते लगायतका फूलहरूको व्यावसायिक खेती हुने गरेको छ। इचङ्गु क्षेत्रको पाखोबारीमा धान र मकैको विकल्पमा सयपत्री फूल खेती गरेर किसानहरूले मनङ्गे आम्दानी गरिरहेका छन्।
अहिले इचङ्गुको डाँडाभरि सयपत्री फुलले ढक्कमक्क ढाकिएको छ। तिहार नजिकिएसँगै यहाँका व्यवसायीहरूलाई पनि फुल टिप्न र बजार पठाउन भ्याइ नभ्याइ छ। अहिले इचङ्गु नारायण आसपास धेरै व्यवसायीले अहिले फुल खेती अँगालेका छन्। फुल खेतीबाटै मनग्गे आम्दानी गरिरहेका इचङ्गुका किसानहरूले विशेष गरी तिहार लक्षित फुलहरू रोप्ने गरेका छन्। तिहारका लागि मात्रै यहाँबाट 1 करोड रुपियाँभन्दा बढीका सयपत्री फुल बजार जाने गरेका छन्। नेपालीको दोस्रो मुख्य चाड तिहार घर आँगन आइसक्यो। त्यसैले फुल खेती गरिरहेका किसान यतिखेर तिहारमा नभई नहुने सयपत्री फुल टिपेर माला उनेर बजार पठाउन व्यस्त छन्। काठमाडौँको नागार्जुन नगरपालिकाको इचङ्गु नारायण 3 का रवि श्रेष्ठ बर्खामा मकै लगाउन छोडेर डेढ रोपनी बारीमा फुल खेती गरिरहनु भएको छ। विगतमा बारीका कान्लामा आफूलाई चाहिने फुल मात्रै रोप्ने रवि पछिल्लो एक दशकदेखि भने व्यावसायिक फुल खेतीमा लाग्नु भएको छ। उहाँले सयपत्री, गोदावरी, लाहुरे फुलको व्यावसायिक खेती गरेर मासिक 25,000 रुपियाँ आम्दानी गर्नुहुन्छ। व्यावसायिक फुल खेती गर्ने किसानलाई अनुदान र तालिमको व्यवस्था भएमा तिहारलाई चाहिने सयपत्री फुलको माग स्वदेशी उत्पादनले नै धान्ने उहाँ बताउनुहुन्छ।
इन्डियन फुलले नै बढी यहाँ मार्केट ओगट्या हुन्थ्यो अनि हाम्रो यहाँको फुलले चाहिँ खासै भाउ पाउँदैन थियो, रेट नपाउने हुन्थ्यो। अनि पछिल्लो समय चाहिँ के भन्छ भने हाम्रो यहाँको उत्पादन पनि धेरै भएको छ। अब जताततै फुलको खेती भएको छ अहिले, किनभने व्यावसायिक रूपमा गर्दाखेरि यो जस राम्रै आम्दानीको स्रोत भएको भएर धेरैजना यस्तैतर्फ लाग्नु भएको छ।
इचङ्गु नारायणका 65 वर्षका चन्द्रमाया श्रेष्ठले पनि विगत 15 वर्षदेखि डेढ रोपनी जग्गामा तिहार लक्षित फुलको उत्पादन गर्दै आउनु भएको छ। अहिले उहाँलाई बारीमा ढक्कमक्क फुलेको फुल टिपेर व्यवसायीलाई बेच्न भ्याइ नभ्याइ छ।
अब यो फुलमा अब त्यसै फालफुलमा धेरै छैन यसपालि, त्यही हलुवा हुन्छ होला दुई ढोक तिन ढोक त्यस्तै हो। यही फुलमै व्यस्त हो। होइन, माला म त मुठा बान्ने, भाङमा टिप्ने हो, पुऱ्याउनु लानुपर्छ।
व्यावसायिक रूपमा फुल खेती गर्ने किसान बढेकाले केही वर्ष यता भारतबाट तिहारका लागि चाहिने सयपत्री फुलको आयात घटेको छ, तर अझै पर्याप्त फुल उत्पादन गर्न सकिएको छैन। सरकारले फुल खेतीमा लागेका व्यावसायिक किसानलाई अनुदान नदिएको गुनासो आइरहन्छ। सयपत्री फुलको माग लक्ष्मी पूजाको दिनमा बढी हुने गरेको छ। यस दिन सबैले सयपत्री फुल मालाले घर तथा पसल सजाउने हुनाले लक्ष्मी पूजाको दिन यसको खपत बढ्ने गरेको हो। तर बजारमा पाइने प्लास्टिकका फुल मालाले पनि प्राकृतिक फुलको प्रयोगमा केही असर गरेको छ। भारतबाट सयपत्री फुल आयातमा प्रतिस्थापन गर्ने हो भने नेपालमा व्यावसायिक पुष्पखेती गरिरहेका कृषकहरूलाई अनुदान र तालिमको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुन्दर शिल्पकार, इचङ्गु नारायण, नागार्जुन नगरपालिका, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तिहारमा प्लास्टिकका फूलको प्रयोग रोक्न के गर्नु पर्ला?
प्लास्टिकको चलनलाई त रोक्नलाई या त कस्टमरले रोक्नुपर्छ होइन, आउन दिँदैन, त्यहीँबाट रोक्यो भने मात्रै हुन्छ।
प्लास्टिकको सुगन्ध आउँदैन, केही आउँदैन, सेन्ट पनि हुँदैन। भइसक्यो भने हाम्रो यो आफै गुतेर यहीँ जति फलेको हुन्छ त्यही माला इस्तेमाल गरौँ।
प्लास्टिकभन्दा सयपत्री फुल अथवा स्थानीय फुलै सबैभन्दा उपयोगी हुन्छ भन्ने कुराको जनचेतना गराउनुपर्छ।
सबैले भएर अब रोकथाम गर्नु पर्यो, बरु दुईटा थुङ्गा भए नि फुलै राम्रो नि।
प्लास्टिकको माला रोक्नको लागि यहाँका स्थानीय सङ्घ संस्थाले पनि सहयोग गर्नुपर्ने भयो, व्यापारीले पनि सहयोग गर्नुपर्ने भयो।
फुल महँगो भएको छ, महँगो गरिदिएछ, तर फुलवालाहरूले चाहिँ अलिकति मिलाएर दिनुपर्ने हो के यसमा। तर उहाँहरूले चाहिँ अझ चार बार आएको छ भने बढी गरिदिनुहुन्छ के।
मखमली फुल, सयपत्री फुल लगायतका फुलहरू प्रयोग गरिदिनु हुन र यो तपाईँको प्लास्टिकका फुलहरू प्रयोग नगरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु।
फुलको उत्पादनहरूलाई विशेष ग्राहता दिनु पर्यो सरकारले।
सरकारले पहिलोचोटि त भन्सारमै यसलाई नियन्त्रण गरेर राख्नु।
फुलको उत्पादन बढाइसकेपछि बजारमा सर्वसुलभ मूल्यमा चाहिँ त्यो बिक्री गर्न सक्यो भने पक्कै पनि प्लास्टिकका फुलहरू चाहिँ निर्मूल गर्न सकिन्छ।
किसानलाई त्यो जुन हाम्रो आधुनिक प्राकृतिक फुल छ त्यसमा मोटिभेट गर्नुपर्छ, त्यसमा सुविधाहरू दिनुपर्छ, कृषि अनुदान दिनुपर्छ।
मखमली फुलहरू भयो, थुङ्गे फुलहरू भयो, यिनीहरू छन्। प्लास्टिकको वस्तु प्रयोग गर्न राम्रो मेरो उसमा राम्रो लाग्यो।
सर्वोच्च अदालत बार एसोसिएसनद्वारा प्रकाशित स्मृतिमा सुभाष नेम्वाङ स्मृति ग्रन्थ सार्वजनिक भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले स्मृति ग्रन्थको विमोचन गर्नुभएको हो। उहाँले संविधान निर्माण र संक्रमणकालीन न्यायलाई सफल बनाउन समेत नेम्वाङको महत्त्वपूर्ण योगदान रहेको स्मरण गर्नुभयो।
धेरै राम्रो कुराको सँगसँगै सबैले भने कि यो त म त फाउन्डिङ फादर अफ कन्स्टिट्युसन पनि भन्छु होइन, फाउन्डिङ फादर नै हो उहाँ। सुहाङले भनेको एउटा कुराले छोइराखेको छ, उहाँ एकदमै सहमतिको लागि, एकताको लागि हिँड्ने। यो कार्यक्रममा आउँदा आउँदै बाटोमा ठ्याक्कै म चाहिँ नेपाल बारको अध्यक्षसँगै परेँ है कि, सँगसँगै आएँ, सँगसँगै हिँडेर आएँ होइन। यहाँ आउँदासम्म, भित्र आउँदासम्म पनि हामी सँगसँगै आएँ। उहाँको सन्देश साथै लिएर जाँदैछु र तपाईँहरूलाई पनि दिँदैछु। धन्यवाद।
राजनीतिक दलहरू विभाजित भएको अवस्थामा पनि समन्वयकारी भूमिका निभाउँदै सबैलाई मिलाउन सक्ने खुबी भएका नेता नेम्वाङको आवश्यकता मुलुकलाई खड्किएको कार्यक्रममा सहभागी नेता तथा कानुन विज्ञहरूले बताए। सरल स्वभाव एवं बौद्धिक र कूटनीतिक विचारका धनी नेम्वाङको स्मृति ग्रन्थमा राजनीतिक आयाम, संविधान निर्माणमा गर्नुभएको महत्त्वपूर्ण योगदान लगायत 43वटा लेख संग्रहित छन्। यस ग्रन्थमा 380 पृष्ठ रहेको छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले चालु आर्थिक वर्षमा 12% कर्जा वृद्धि हुने अवस्था नरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा डेपुटी गभर्नर मिश्रले ब्याङ्कहरूले सार्वजनिक गरेको पहिलो त्रैमासको प्रतिवेदन अनुसार मौद्रिक नीतिमा उल्लेख भएअनुसार कर्जा वृद्धि हुने अवस्था नरहेको बताउनु भएको हो। व्यवसायको मनोबल कमजोर हुँदा लगानी बढ्न नसकेको उहाँको भनाइ छ। 6% आर्थिक वृद्धि हुन 6 खर्ब 54 अर्बको कर्जा प्रवाह गर्नुपर्ने उहाँले बताउनुभयो।
लगानी भइरहेको छैन, कर्जा वृद्धि भएको छ। 11.5%, 12.5% भनेर हामीले 654 अर्बको लोन बढाउँछौँ भनेर मोनिटरी पोलिसीमा लेख्यौँ। तर अहिले फर्स्ट क्वार्टरको रिजल्ट हेर्दाखेरि चाहिँ अलिक त्यतातिर नहुने हो कि भन्ने जस्तो हामीलाई लागेको छ। व्यवसायमा कन्जम्सनको प्याटर्न एग्रिगेट डिमान्डै खस्कँदो अवस्थामा भएको कारणले नेपालका व्यवसायीहरूले लगानी गर्न सकिरहेका छैनन् भन्ने कुरा महत्त्वपूर्ण रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
कर्जाको मागमा कमी आएको र वृद्धि हुन नसकेको उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आइतबारदेखि थाई एयर एसियाको उडान अनुमतिमा रोक लगाएपछि टिकट काटेका सयौं यात्रु अलपत्र परेका छन्। नेपालबाट नियमित उडान आशामा हजारौं यात्रुले 6 महिनापछिसम्मको टिकट काटेका थिए। आजदेखि प्राधिकरणले थाई एयर एसियालाई नेपाल आउन रोक लगाएको हो। आज नेपालबाट जाने 180 यात्रुले टिकट काटेका थिए। करिब 24 करोड बक्यौता नतिरेको थाई एयर एसियाले 3 महिना अघि मात्रै पुरानो बक्यौता तिर्ने प्रतिबद्धता जनाएपछि नेपाल आउने अनुमति पाएको थियो। थाई एयर एसियाले नेपाल आउन चाहेपछि प्राधिकरणले सातामा 3 उडान भैरवाबाट गर्नुपर्ने र पुरानो बक्यौता तिर्नुपर्ने शर्त राखेको थियो। जीएसए पाएको युनिभर्सल ट्राभलले 24 करोड रुपैयाँको ब्याङ्क ग्यारेन्टी बुझाएपछि थाई एयर एसियाले नेपाल आउने अनुमतिसँगै असोज 11 गतेदेखि काठमाडौँमा उडान गर्दै आएको थियो। काठमाडौँमा उडान गरे पनि भैरवामा उडान भर्न आनाकानी गरेपछि प्राधिकरणले अनुमति नवीकरण गरेको थिएन। अनुमति रद्द गर्दै प्राधिकरणले भैरवाबाट उडान नगरेसम्म काठमाडौँ उडानको अनुमति नदिने तयारी गरेको छ। थाई एयर एसिया नेपालको उडान अनिश्चित भएपछि आधिकारिक विक्रेता युनिभर्सल ट्राभलले यात्रुको आवश्यकता अनुसार टिकट फिर्ता दिने, अर्को जहाजमा पठाउने वा उडान तालिका पछि सार्ने गरेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति निर्वाचनको प्रचार प्रसार अन्तिम चरणमा पुगेको छ। आफ्नो चुनावी अभियानलाई ध्यानमा राख्दै रिपब्लिकन पार्टीका उम्मेद्वार तथा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्कमा ठूलो र्यालीको आयोजना गर्दै अमेरिका फर्स्ट भन्ने आफ्नो पुरानो नारालाई दोहोऱ्याउनु भएको छ। सन् 2016मा ट्रम्प पहिलो पटक राष्ट्रपति बनेपछि उहाँले अमेरिका फर्स्टको नारा दिनुभएको थियो। यसबाहेक ट्रम्पले सन् 2020 को अमेरिकी चुनाव पनि यही नाराका साथ लड्नु भएको थियो। आफ्नो सम्बोधनमा ट्रम्पले अमेरिकालाई सुरक्षित, स्वच्छ र सुन्दर बनाउने बाचा समेत गर्नुभएको छ। उहाँले अमेरिकी बालबालिकालाई देशको झण्डाको सम्मान गर्न सिकाउने पनि बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकीहरूलाई बन्दुक राख्ने अधिकार दिने अमेरिकी संविधानको दोस्रो संशोधनपछि पनि खतरामा रहेको ट्रम्पले जानकारी दिनुभएको बताइएको छ। उता डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसले अमेरिकी राष्ट्रपति चुनावको अभियानमा फिलाडेल्फियामा एक र्यालीलाई सम्बोधन गर्नुभएको छ। र्यालीमा ह्यारिसले विशेष गरी युवा र पहिलो पटक मतदातालाई प्रभाव पार्ने प्रयास गर्नुभएको बताइएको छ। यसबाहेक ह्यारिसले वर्तमान जेनेरेसन जेनजी अमेरिकीलाई पनि लोभ्याउने प्रयास गर्नुभएको छ। जेनजी मतदातालाई सम्बोधन गर्दै उहाँले अमेरिकामा परिवर्तन ल्याउन जेनजी उत्सुक रहेको विषयमा आफू खुसी भएको बताउनुभयो। ह्यारिसले आजका युवा अमेरिकी मतदाताले बारम्बार गोलीबारीका घटनाहरू र जलवायु सङ्कट जस्ता समस्याहरू बुझेको र उनीहरू आफ्ना पुस्ता भन्दा पनि अधिकारका साथ बाँचिरहेको बताउनुभयो। ह्यारिसले उक्त मुद्दा राजनीतिक मात्र नभएर जनताको जीवनसँग जोडिएको स्पष्ट पार्नुभयो। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको मिति नजिकै जाँदा दुई प्रमुख प्रतिस्पर्धी डोनाल्ड ट्रम्प वा कमला ह्यारिसप्रति विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वहरू अर्थात् सेलिब्रेटीहरूले समर्थन जनाउने क्रम पनि बढेको छ। डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने हाई प्रोफाइल सेलिब्रेटीको पहिलो नम्बरमा ट्विटरका मालिक तथा टेस्ला र स्पेस एक्सका सीईओ इलोन मस्क पर्नुहुन्छ। मस्कले ट्रम्पका चुनावी सभामा सम्बोधन गर्नेदेखि सामाजिक सञ्जालमा सन्देशहरू पोस्ट गरी सनसनी नै उत्पन्न गर्नुभएको छ। मस्कले ट्रम्पको चुनावी अभियानलाई अहिलेसम्म 11 करोड 90 लाख डलर चन्दा सहयोग गरिसक्नु भएको छ। उहाँले अभिव्यक्ति स्वतन्त्रता र बन्दुक राख्ने अधिकारको पक्षमा समर्थन जनाउने स्विङ स्टेटका मतदाता मध्ये एकजनालाई प्रतिदिन 10 लाख डलर पुरस्कार दिने घोषणा नै गर्नुभएको छ। यस्तै चर्चित चलचित्र साजमका अभिनेता ज्याक्री लिभाई, अभिनेता डेनिस क्वेड, रक सङ्गीतकार किड रक, पूर्व wrestling icon Hulk Hogan, model तथा ऱ्यापर एम्बर रस, पूर्व फुटबलर ब्रेट फार्ब, हास्य कलाकार रोजन बार लगायत ट्रम्पको पक्षमा खुलेर लागेका छन्। उता कमला ह्यारिसलाई चर्चित पप गायिका टेलर स्विफ्ट र गायिका तथा बिजनेसवुमन बियोन्से जस्ता स्टार सेलिब्रेटीको समर्थन छ। चर्चित ऱ्यापरहरू एमिनेम, लिजो, चर्चित पप गायकहरू सेर, उसेर, बिली आइलिस, फिनिज, दाजु बहिनी गायक जोन लेजेन्ड र अभिनेत्री सिन्थिया निक्सन, चर्चित रक लेजेन्ड फू फाइटर र ब्रुस अभिनेता जर्ज क्लुनी, अभिनेत्री मिन्डी कलिङ, अभिनेता Jennifer Garner, Julia Roberts, Jane Fonda लगायतले पनि ह्यारिसप्रति समर्थन जनाएका छन्। त्यस्तै चर्चित अमेरिकी टक सो the Oprah Winfrey सोकी प्रस्तोता अपरा विनफ्रीले पनि ह्यारिसको पक्षमा समर्थन जनाउनु भएको छ। हार्वर्ड विश्वविद्यालयले हालै गरेको एक अनुसन्धानले मतदाताको भावना परिवर्तन गर्न र मतदातालाई प्रभावित पार्न सेलिब्रेटीका स्वरहरू अविश्वसनीय रूपमा शक्तिशाली हुने निष्कर्ष निकालेको छ। खास गरी युवा मतदातामा उनीहरूको विशेष प्रभाव पर्ने देखिएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ फेरि अर्को।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले तत्कालका लागि साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र बंगलादेश बीच हुने फाइनल खेलको टिकट बिक्री स्थगित गरेको छ। एन्फाले विज्ञप्ति जारी गर्दै आज साँझ 6:30 बजेबाट फाइनलको टिकट बेच्न बन्द गरेको जनाएको हो। हिजो नेपाल र भारत बीचको सेमिफाइनल खेलमा दशरथ रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको पाइएपछि एन्फाले सत्य बुझ्ने काम भइरहेको बताएको छ। रङ्गशालाको दर्शक क्षमता 15,000 छ, तर सेमिफाइनलमा 18,000 टिकट बिक्री भएको पाइएको छ। जारी साफको टिकट बिक्री अधिकार 80 लाखमा Mount Everest Sports and Event प्रालीले प्राप्त गरेको छ। एन्फाले माउन्ट एभरेस्टलाई हालकै अवस्थामा कुनै पनि माध्यमबाट अर्को सूचना जारी नभएसम्म टिकट नबेच्न निर्देशन दिएको छ। दर्शकलाई पनि अहिले टिकट नकिन्न एन्फाले आग्रह गरेको छ। सूचनालाई अटेर गरी टिकट बेचिएमा त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं माउन्ट एभरेस्ट हुने पनि एन्फाले विज्ञप्तिमा उल्लेख गरेको छ। नकआउट चरणबाट एन्फाले साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 टिकट मूल्य निर्धारण गरेको छ। फाइनल खेल बुधबार 6:30 बजे हुनेछ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपालले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा घरेलु टोली अमेरिकासँग पराजित भएको नेपाल भोलि पुनरागमनको योजनामा मैदान प्रवेश गर्नेछ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा यो खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। एसोसिएट देशहरूमध्ये निकै राति 9 बजे सुरु हुनेछ। एसोसिएट देशहरूमध्ये निकै बलियो टोली स्कटल्यान्ड लिग 2 को चौथो स्थानमा छ। नेपाल सातौं स्थानमा छ। नेपाल र स्कटल्यान्ड बीचको पछिल्ला 5 एक दिवसीय खेलमा नेपाल 2 र स्कटल्यान्ड 3 खेलमा विजयी भएका छन्। पछिल्ला दुई खेलमा नेपालले स्कटल्यान्डलाई हराएको छ। गैराती भएको खेलमा ओपनर अनिल शाह र आसिफ शेखले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले 98 रनको ओपनिङ साझेदारी गरेको थियो। रोहित पौडेलले 96 रनको पारी खेले पनि बलिङमा अपेक्षित प्रदर्शन गर्न नसक्दा नेपाल ठूलो योगफल बनाएर पनि पराजित भयो। अब नेपाललाई बलिङमा सुधारको खाँचो छ। नेपालको ब्याटिङ सुधारिएको भए पनि लिग 2मा 12 विकेट लिएका स्कटिस खेलाडी ब्राड करीसँग जोगिएर खेल्न सक्नुपर्नेछ। उसँग जर्ज मुन्से र रिचार्ड बेरिङटोन जस्ता उत्कृष्ट ब्याटर छन्। यी खेलाडीलाई नेपाली बलरले सस्तैमा रोक्न सक्नुपर्नेछ। स्कटल्यान्डले श्रृङ्खलाको पहिलो खेलमा अमेरिकालाई 10 विकेटले हराएको थियो। फास्ट बलरले शीर्षक्रमका चार्ली टायर र एन्ड्रयू उमिदलाई रोक्न सके नेपाललाई फाइदा पुग्नेछ। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज बागमती र लुम्बिनी प्रदेश विजयी भएका छन्। बैजनाथपुरको गिरिजा प्रसाद कोइराला मैदानमा भएको खेलमा बागमतीले गण्डकी प्रदेशलाई 100 रनले पराजित गरेको हो। गण्डकीले टस जितेर बागमतीलाई पहिले ब्याटिङको मौका दिएको थियो। बागमतीले 50 ओभरमा 5 विकेट गुमाउँदै 229 रन बनायो। खेलमा अभिजित नितेश कुमारले 53, उत्तम मगरले 40, रिङजिङ लामा 39 रन र गोकुल अधिकारीले 36 रन जोडेका थिए। गण्डकीका किरण भट्टराईले 3, सुदीप अर्याल र अपराजित पौडेल 1-1 विकेट लिन सफल भए। 203 रनको लक्ष्य पछ्याएको गण्डकीले 36 ओभरमा सबै विकेट गुमाउँदै 129 रन मात्रै बनायो, जसमा अर्जुन कुमारले 31, सिब्रिन श्रेष्ठले 29, रोहित चन्दले 21 रनको योगदान गरे। बागमतीका दिनेश विष्ट र दीपक शेरले 3-3 विकेट लिँदा दयानन्द मण्डलले 2 विकेट आफ्नो नाममा गरे। प्लेयर अफ the match बागमतीका नितेश कुमार भए। गण्डकीले दुई खेलमा 2 अङ्क जोडेको छ भने पहिलो खेलबाटै बागमतीले 2 अङ्क बनाएको छ। त्यसैगरी मेर्लीबोन ज्वाला क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशलाई 41 रनले हराएको छ। सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनीले 38 ओभर 5 बलमा सबै विकेट गुमाएर 156 रन बनाएको थियो, जसमा धीरज सुनुवारले 38 रन, निर्मल गुरुङले 27, सम्राट भूषाल र निर सार्कीले समान 25-25 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामी, युवराज खत्री र अशोक धामीले समान 3-3 विकेट लिए। 157 रनको विजयी लक्ष्य पाएको सुदूरपश्चिम 35 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 115 रनमा नै समेटियो। सुदूरका युवराज खत्री 22, कैलाश एर 21, नरेन भट्ट र प्रकाश पाण्डे समान 13-13 रनमा आउट भए। लुम्बिनीका रमेश कर्मीले 5 र सन्तोष यादवले 4 विकेट आफ्नो नाममा गरे। प्लेयर अफ the match लुम्बिनीका रमेश कर्मी भए। लुम्बिनीले लगातार 2 खेल जित्दै 4 अङ्क जोडेको छ। भोलि बैजनाथपुरमा सुदूरपश्चिम र कर्णाली प्रदेश तथा मेर्लीबोनमा मधेस प्रदेश र बागमती प्रदेशबीच खेल हुनेछ। Nepal Premier League club Chitwan राइनोजले इङ्ग्लिस युवा अलराउन्डर ल्युक मार्टिन भेन्केस्टाइनलाई अनुबन्ध गरेको छ। उनी चितवनले अनुबन्ध गरेका दोस्रो विदेशी खेलाडी हुन् भने एनपिएलमा अनुबन्ध हुने 14औं विदेशी खेलाडी हुन्। गत जनवरीमा भएको अन्डर 19 विश्वकपमा 19 वर्षीय भेन्केस्टाइन इङ्ल्यान्डको उपकप्तान थिए। सिनियर अन्तर्राष्ट्रियमा डेब्यू नगरेको भए पनि उनी ब्याटिङ र बलिङमा निपुण मानिन्छन्। उनले 17 वर्षको उमेरमा एक्सेसबाट काउन्टी क्रिकेटमा कीर्तिमान बनाएका थिए। सन् 2022मा ग्वादर सार्क्स पाकिस्तान सुपर लिगको फाइनलमा पुग्दा उनले 37 बलमा 71 रनको योगदान गरेका थिए। भेन्केस्टाइन आफ्नो परिवारबाट तेस्रो पुस्ताका क्रिकेटर हुन्। उनका बाबु डेल भेन्केस्टाइनले दक्षिण अफ्रिका र हजुरबुबा मार्टिन भेन्केस्टाइनले जिम्बाब्वेबाट क्रिकेट खेलेका थिए। चितवनले यसअघि दक्षिण अफ्रिकाका अनुभवी तीव्र गतिका बलर मर्सेन्ड डी ल्याङलाई अनुबन्ध गरिसकेको छ। लिगमा सहभागी बनेको सबैभन्दा महँगो क्लब पोखराले 3 विदेशी खेलाडी अनुबन्ध गरेको छ। यसैगरी सुदूरपश्चिम, काठमाडौँ र जनकपुरले समान 2-2 विदेशी खेलाडीलाई एनपिएलमा ल्याउने निधो गरिसकेको छ। लिगमा सहभागी कर्णाली, लुम्बिनी, विराटनगर र चितवनले पनि समान 1-1 खेलाडीलाई टिममा भित्र्याइसकेका छन्। लिग खेल्ने हरेक टिमले 4 जनासम्म विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरिएको छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समूहमा खेलिने फुटबल, क्रिकेट, भलिबलको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा सामान्यतया दर्शकको अत्यधिक चाप हुन्छ। तर पछिल्लो समय नेपाली फुटबलमा दर्शकको खडेरी परिरहेको अवस्थामा साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र भारत खेल्दा दशरथ रंगशाला भरिभराउ भयो। रंगशालाको क्षमताभन्दा धेरै दर्शक पुग्दा क्यापासिटी क्राउड भएर आसपासको क्षेत्र नै अस्तव्यस्त बन्यो। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ।
यो हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशाला।
In the ground.
15,600 दर्शक क्षमताको रंगशालामा नेपाल र भारतको खेल हेर्न 20,000 दर्शक भित्रिएको अनुमान एन्फाको छ।
We are
टिकट नपाउने सयौं दर्शक त रंगशाला बाहिरै बस्न बाध्य बने। खचाखच भरिएको रंगशालामा सिट पाउने त बसे, नपाउने भने उभिएरै आफ्नो टिमको समर्थन गरे। नेपाली दर्शकले महिला फुटबलप्रति देखाएको समर्पण दक्षिण एसियाली क्षेत्रकै धेरै रहेको खेलाडी र प्रशिक्षकले आकलन गरेका छन्।
So when you keep keeping SF championship in Nepal, so definitely have advantage. So the crowd also great support and great for Nepal as a country, because I miss this crowd support from in India. We don't get, we mostly, as I told in my pre-match, women's football is in empty stadiums. So great crowd support and great achievement for Nepal.
घरेलु फुटबल हुँदा यो रंगशालामा प्राय दर्शकको खडेरी हुन्छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा नेपालको खेलमा दर्शकको कमी भएको छैन।
Referee unites to make a decision, I guess.
त्यसमाथि जब नेपाल सेमिफाइनल र फाइनलमा पुग्छ, त्यसपछि यो रंगशालामा दर्शकको भिड थामी नसक्नुहुन्छ।
Spectators welcoming her heartwarming cheer.
खेलाडीलाई घरेलु मैदानमा खेल्नुको मज्जा पनि त यही नै हो, जहाँ घरेलु समर्थकको अपार माया, प्रेम र साथ हुन्छ।
You can hear it.
तर दर्शकको थामी नसक्नु भिडप्रति एन्फाले अपनाएको सचेतना काम लागेन।
India, who was celebrating in the touchline on their own half.
सेक्युरिटीको आफ्नो सेक्टरहरू छ, जस्तो तपाईँको पिच एरियाको भयो, चाहे अब अफिसियल एरिया भयो, त्यसबाट पब्लिक भन्नाले जुन अब रङ्गशाला बाहिरको एउटा भयो, भित्रको एउटा भयो। अब यहाँले भन्नुभएको सेक्युरिटीमा अब सबै पहिलाभन्दा हामीले केही चुस्तहरू बनाएका छौँ होइन। अब पिचमा त जाने कुरै भएन, अब हामी नै आफ्नो जाने राइट छैन, अथवा अफिसियल एरियाहरूमा हामीलाई अब जहाँ जहाँ हो हाम्रो एउटा त्यसको कार्डहरू सबै कुरो एकदम हाई सेक्युरिटीमा छ। तपाईँले यहाँको म्यानेजमेन्ट हेर्नुभयो, केही कुराहरू चाहिँ पछिल्लोबाट हामीले सिकेरै धेरै कुराहरू चेन्ज गरेको छौँ।
नेपाल भारतको खेल भइरहेका बेला बीचमा विवाद भएपछि एक घण्टा रोकियो, तर समर्थकले धैर्यताका साथ रंगशालामा संयमता देखाए। नेपाली फुटबलप्रति दर्शकको यो लगावले खेलाडीलाई थप उत्साह थपेको छ। अब नेपाली दर्शकको चाहना छ नेपालले बङ्गलादेशलाई हराएर च्याम्पियनसिप जितोस्।
Nothing like I've ever seen it. The Nepali fans are the best.
चेलीहरू हो, राम्रो खेल्नुपर्छ, हामीले धेरै जित्नुपर्छ। अनि यसरी उता स्लो खेल्ने होइन, छिट्टो खेल्ने, गोल हान्ने, नेपाली फ्यान्सहरूलाई अब अमेज गर्ने।
फाइनलमा पनि आउँछु, अब फेरि जितोस्, अलिक धेरै गोल लाएर नै जितोस् हाम्रो बहिनीहरू नानीहरूले।
2 वर्ष अघि भएको च्याम्पियनसिपकै सेमिफाइनल र फाइनलमा दशरथ रंगशालाको क्यापेसिटी क्राउड भएको थियो। त्यसपछि नेपाल सुपर लिगको फाइनलमा पनि रंगशालाभरि समर्थक उपस्थित भएका थिए। अहिले पनि रंगशाला दर्शकले भरियो। हरेक दर्शकको एउटै भनाइ थियो, नेपाली टोलीले फाइनलमा उत्कृष्ट खेलेर च्याम्पियनसिप जित्नुपर्छ।
आजको गेम भन्नुपर्दाखेरि त पुरा पुरा फुल प्याकेज फुटबलको। त्यहाँ चाहिँ तपाईँको डिफेन्स पनि हेर्न पाउनुहुन्छ, तपाईँले मिडफिल्डको तालमेल पनि हेर्न पाउनुहुन्छ, स्ट्राइकरको यो जुन गोल गर्ने तरिकादेखि लिएर सम्पूर्ण एकदम यो गोलको चाहिँ पुरा प्याकेज चाहिँ आज हामीले देख्न पायौँ। जुन महिला टिमले खेलेको छ, पुरुष टिमले पनि यसलाई अनुसरण गर्नु पनि देखिन्छ।
रियली ग्ल्याड कि म आज यो गेम हेर्न पाएँ, त्यो पनि फ्रन्ट रो भिआइपीमा। मलाई चाहिँ फ्रम this female players मलाई चाहिँ एकदम धेरै मोटिभेसन, इन्सपिरेसन आएको छ, जुनले चाहिँ I will be using मेरो पछिको लाइफमा।
रंगशालामा पुग्ने दर्शक कसैले भुभुजेला लिएका थिए त कसैले राष्ट्रिय झण्डा। कति दर्शक त धिमे बाजासहित उपस्थित भए। नेपालको जितपछि दर्शकको नाचगान पनि कुनै उत्सवभन्दा कम थिएन। अब बुधबार हुने नेपाल र बङ्गलादेश बीचको फाइनलमा यही उत्साहका साथ दर्शक रंगशाला भरिभराउ हुने अपेक्षा एन्फाको छ, जसले नेपाली टोलीमा थप ऊर्जा भर्नेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
Are in the touchline.